कन्फ्युजन छैन। हामी केपी ओलीकै नेतृत्वमा नेकपा एमालेलाई अगाडि बढाउँछौँ। पार्टी अध्यक्षमा उहाँ नै सर्वसम्मत हुने हो र उहाँकै अगुवाईमा नेकपा एमाले अगाडि बढ्ने भएको हुनाले त्यही अनुसार हामीले त्यही मनोविज्ञानका साथ काम गर्छौँ।
यही हिसाबले गयो भने त तपाईँहरूको पालै नआउने रहेछ नि त।
नेकपा एमालेको राष्ट्रिय महाधिवेशन अब धेरै दिन बाँकी छैन। हामीले 10 गते चितवनमा उद्घाटन गर्ने गरी 10, 11, 12 महाधिवेशनको तिथि तोकिएको छ र त्यसको सम्पूर्ण तयारीहरू अन्तिम चरणमा छन्। र सबैभन्दा पहिला हामीले प्रतिनिधि चयनको काम सम्पन्न गरिसकेका छौँ। सामान्य केही ठाउँको छिटपुट बाहेक अधिकांश ठाउँमा सर्वसम्मत प्रतिनिधि चयन गरेका छौँ। त्यसमा 1639 जना प्रतिनिधिहरू हाम्रो निर्वाचन प्रक्रियाद्वारा आउँछन्। त्यो सबैजसो प्रतिनिधिहरू सर्वसम्मत आएका छन्। त्यसमध्ये 264 जना चाहिँ हाम्रो पदेन प्रतिनिधिको व्यवस्था छ र त्यो दुइटै गरेर हुन आउने प्रतिनिधि 1903मा हुन आउँछ र त्यसमा अब 5% मनोनित गरेर 1999 प्रतिनिधि हुने गरी व्यवस्था भएको छ र यो सबै सम्पन्न भइसकेको छ। र अहिले त्यसको रजिस्टर प्रोसेस र त्यसको इन्ट्री प्रोसेसहरू सुरु भएको छ। र हामीले राष्ट्रिय महाधिवेशन फुल हाइटेक प्रविधिमा सञ्चालन गर्छौँ। त्यसको लागि प्रतिनिधि दर्तादेखि लिएर सबै अनलाइन प्रोसेसबाट गरेका छौँ र सबै प्रतिनिधिहरूको रेकर्डिङ सिस्टमलाई हामीले कोडभित्र, क्युआर कोडभित्र हामीले रेकर्ड राख्छौँ र उनीहरूको प्रत्येकको हाजिरी पनि देखि लिएर हरेक कुराहरू उहाँहरूको गतिविधिहरूलाई त्यसमा हामीले रेकर्डेड गर्छौँ। र हामीले 10 गते चितवनमा खास गरी नारायणघाटमा नारायणी नदीको किनारमा उद्घाटन सत्र चलाउँछौँ र त्यो उद्घाटन सत्र भव्यतापूर्वक गर्छौँ र 5 लाख चाहिँ जनसमुदायको सहभागिता गराउने हाम्रो तयारी छ। त्यसको लागि मूल व्यवस्थापन समितिभित्र पनि हामीले जनपरिचालन समिति बनाएर एउटा भव्यतापूर्वक त्यसको तयारी, जनतालाई जुटाउने कामको तयारी गरिएको छ। र म आफै मञ्च व्यवस्थापनको व्यवस्था संयोजक भएको हुनाले त्यो नारायणीको किनारमा साँच्चै एउटा महाधिवेशन हुँदाखेरि खुल्ला महाधिवेशन अथवा खुल्ला सत्र त्यस्तो चाहिँ जनसभा कस्तो हुन्छ भन्ने कुराको चाहिँ झझल्को देखिने गरी भव्यतापूर्वक सम्पन्न गर्ने गरी हामीले त्यहाँ केही तयारीहरू गरेका छौँ र त्यहाँको महाधिवेशन स्थल पनि एकदमै हाइटेक हामी सञ्चालन गर्छौँ र सजी सजाउदेखि लिएर सम्पूर्ण हिसाबले त्यहाँ चाहिँ हामीले व्यवस्था गरेका छौँ। मञ्चको व्यवस्था त्यत्तिकै भव्यतापूर्वक हुनेछ र 5 लाख जनता हुने भएको हुनाले अब उहाँहरू सबैले मञ्चमा डाइरेक्ट देख्न नसक्ने भएको हुनाले हामीले ठुल्ठुला एलइडी स्क्रिनहरू 20 ठाउँमा राखेर जनतालाई त्यो महाधिवेशनको देखाउने गरी व्यवस्था गरेका छौँ। सबै पत्रकारहरूलाई हामीले त्यहाँ एउटा कनेक्सन दिन्छौँ र त्यो कनेक्सनबाट त्यहाँ महाधिवेशनको लाइभ गर्नको लागि त्यसको व्यवस्था हामीले गरेका छौँ। त्यसको लागि पत्रकार साथीहरूले पनि त्यो कनेक्सनको लागि आवश्यक सम्पर्कको लागि फोन नम्बरहरू हामीले प्रकाशित गरिसकेका छौँ र त्यसरी हामीले खुल्ला सत्र सम्पन्न गर्छौँ र बन्द सत्र त्यसै गरी हामीले एउटा भव्यतापूर्वक सम्पन्न गर्छौँ र नेतृत्व हामीले मूलत हामीले यो बीचमा नेकपा एमालेमा जति पनि समस्याहरू देखा परे ती समस्याहरूको बीचबाट पनि अब बाँकी हामी जसरी अगाडि बढिरहेका छौँ, एमाले भित्र एउटा नयाँ मनोविज्ञान विकास भएको छ कि हामीमा अब गुटबन्दी, समूहबद्धता, टुटफुट योबाट पार्टीलाई क्षति हुँदो रहेछ भन्ने कुरा आम एमालेका कार्यकर्ताले नेतृत्वले महसुस गरेको छ। त्यसैले यसको स्थानीय तहदेखि खास गरी तपाईँको वडा अधिवेशनदेखि पालिका अधिवेशन हुँदै आज महाधिवेशन प्रतिनिधि छनौट र विधान महाधिवेशनको तपाईँको चाहिँ दस्तावेजहरू पारित गर्ने कुराहरूमा समेत पनि हामीले सर्वसम्मत प्रक्रियाहरू अपनायौँ। केही सामान्य छिटपुट 1-2% निर्वाचन बाहेक सबै ठाउँमा हामीले सहमति नै गऱ्यौँ। यसको मतलब यो राष्ट्रिय महाधिवेशन पनि यो नेतृत्व चयनको महाधिवेशन हो। त्यसो भएको हुनाले यो राष्ट्रिय महाधिवेशन पनि हामीले सहमतिकै प्रयासमा अगाडि बढेका छौँ। नेतृत्वले त्यसको लागि होमवर्क सुरु गरिसकेको छ। त्यसो हुँदा हामी सम्भव भएसम्म सहमतिको महाधिवेशन बनाउँछौँ, सर्वसम्मति नेतृत्व चयन गरेर घोषणा गर्छौँ।
यदि त्यस्तो भएनछ भने पनि सम्पूर्ण रूपमा हामीले मतदानको लागि प्रक्रियाहरू अपनाइएको छ र त्यसको लागि हामीले मूलत EVM electronic voting मेसिनलाई प्रयोग गर्ने गरी त्यसको सम्पूर्ण सेटअप पार्टी कार्यालयले तयारी गरेको छ र त्यसैले अब हामीले मतदान हुँदा पनि त्यसको निर्वाचनको मतगणना र रिजल्टलाई एकदमै छिटो छरितो हाइटेक प्रविधि प्रयोग गर्ने भएको हुनाले एकदमै छिटो ढङ्गले हामीले सञ्चालन गर्छौँ र मतदान सकेको सम्भवतः 1-2 घन्टाभित्र सबै रिजल्ट प्रकाशित गरिसक्ने गरी। पहिला भने हामी म्यानुअलमा थियौँ, हामी हप्ता दिनभन्दा बढी मतगणना गर्नै लाग्ने खालको स्थिति बन्थ्यो, तर अब हामीले उही दिन मतदान सकेको 1-2 घन्टाभित्रै रिजल्ट दिन सक्ने गरी चाहिँ त्यो व्यवस्था सम्पूर्ण रूपले तयारी छ। यद्यपि हामी सहमतिको प्रयत्नमा छौँ र नेकपा एमाले भित्र अहिले साथीहरूले भन्ने गरेका छन् रौनकता आएन भन्ने कुरा एउटा विषयको भन्ने गरेका छ। अरू देखाउने हिसाबले, जनप्रदर्शनको हिसाबले, त्यसको प्रचार प्रसारको हिसाबले सबै रौनकता छ, तर उम्मेदवारहरूको बीचमा तछाड मछाड घोषणा गरेर को अध्यक्ष को उपाध्यक्ष को महासचिव लड्ने भन्ने घोषणा गरेर तानातान गरेको भएपछि चाहिँ रौनक आएको भन्ने जस्तो महसुस गर्ने हाम्रो जुन खालको परिस्थिति छ त्यसलाई अहिले एमाले त्यो कुराबाट एमाले मुक्त भएको छ। त्यसैले मिल्दैछ, सहमति हुँदैछ, सहमतिका साथ घोषणा हुँदैछ, यो कुरा पनि त वास्तवमा राम्रो कुरा त यही होला। मिल्दै छैन, झगडा हुँदैछ, लड्दैछन्, भेट्दैछन्, गुट बनिरहेको छ भन्ने कुरा चाहिँ समाचारको मुख्य समाचार बन्ने र अनि त्यो कुरा चाहिँ रौनक हुने, अनि त्यसपछि मिल्दैछ, राम्रो हुँदैछ, एकीकृत हुँदैछ भन्ने कुरा चाहिँ समाचार नहुने र त्यसले रौनकता आएन भन्ने जस्तो कोणबाट हामी व्याख्या विश्लेषण गर्दछौँ। त्यसैले म एज अ नेकपा एमालेको आज महाधिवेशनको सन्दर्भमा बोलिरहँदाखेरि हरेक पार्टीभित्र झगडा नहोस्, राष्ट्रभित्र नै किन झगडा चाह्यो, हामी बिचमा नमिल्नु झगडा हुनुभन्दा त मिल्नु राम्रो होला नि त। त्यस भएको हुनाले एमाले भित्र अहिले यो मिल्ने वातावरण बन्दै गएको छ र अरू सबै पार्टीभित्र, सबै पार्टीको पनि अहिले महाधिवेशनको बेला छ। त्यस भएको कारणले नमिलेर झगडा भएर मतदान हुने, गुटबन्दी हुने भन्दा सबै मिल्यौँ, मिलेर बनायौँ, सर्वसहमति गऱ्यौँ भन्ने नै समाचार राम्रो होला। त्यसो भएको हुनाले म सबै पत्रकार मित्रहरूलाई आग्रह गर्न चाहन्छु, मिलेको, मिलेर बसेको, राम्रो भएको, सबै एकताबद्ध भएको समाचार भन्दा नमिलेको, झगडा भएको समाचार ठुलो हुनै सक्दैन। त्यसो भएकोले यो कोणबाट साथीहरूले बुझिदिनु हुन अनुरोध गर्छु। र हामीले यो महाधिवेशनमा खास गरी अब कोरोनाको कारणले पनि हामीले धेरै मुलुकका प्रतिनिधिहरूलाई हामीले धेरै बोलाएका छैनौँ। अब केही साथीहरू आउँदै हुनुहुन्छ, तर यद्यपि हामीले शुभकामना सन्देशहरू प्राप्त गरिरहेका छौँ र यो महाधिवेशनमा हामीले अतिथिको रूपमा वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई निम्तो गरेका छौँ। उहाँले आउँछु भन्नुभएको छ र नेपालको राष्ट्रिय राजनीतिक पार्टीहरूलाई हामीले निम्तो गरेका छौँ। उहाँहरूका सबै प्रतिनिधिहरूलाई हामीले महाधिवेशन स्थलमा पुर्याउँछौँ।
त्यसमा जस्तो माधव नेपाललाई नि।
यसमा हाम्रो प्रष्टै धारणा छ कि यसमा हामीले भनेकै छौँ कि त्यो पार्टी गठन हुनुको जुन प्रक्रिया छ त्यो प्रक्रियाप्रति हाम्रो असहमति छ र पार्टी गठन त्यसरी हुनु हुँदैन। अलग पार्टी बनाउन पाइन्छ, अलग दृष्टिकोण राख्न पाइन्छ, तर नेकपा एमालेको विभाजन गर्नको लागि जुन हरकत अपनाइयो, जुन विधिद्वारा बनाइयो, त्यो विधिप्रति हाम्रो असहमति भएको हुनाले अहिले उहाँहरू पार्टी बन्ने प्रक्रियामा हुनुहुन्छ। अब सायद सम्भवतः आगामी निर्वाचनपछि उहाँहरूको पार्टी के बन्छ, कस्तो हैसियतको बन्छ, पार्टी नै बन्छ कि बन्दैन, त्यसपछि अर्को निर्णय होला। तर हाललाई हामी त्यो हामी खबर निम्तो गर्दैनौँ। र हामीले मूलत नेपालको सबै राष्ट्रिय राजनीतिक पार्टीहरूभित्र एउटा सैद्धान्तिक हिसाबले, संवैधानिक हिसाबले, कानुनी हिसाबले अगाडि बढ्न हामी आग्रह गर्छौँ। सबै भएको स्थापित कानुनलाई मिचेर अर्को कानुन बनाएर होइन, भएको स्थापित कानुनलाई त्यसको संविधानका प्रावधानहरूलाई टेकेरै अगाडि बढौँ र संविधानमा भएको भन्दा कानुनको स्थापित मान्यताभन्दा पर गएर जसरी आज गइरहेको छ कि अदालतैभित्र पनि अहिले संविधानका मर्म, भावना र अदालतको कतिपय मर्म भावनाभन्दा परका गतिविधिहरू अहिले भइरहेको छ, त्यो नसुहाउँदो गतिविधिहरू भइरहेको छ। त्यसो भएको कारणले यस्तो चिजमा हाम्रो समर्थन छैन कि हामी कानुनी राज्यको पक्षमा छौँ, विधानको पक्षमा छौँ, संविधानको पक्षमा छौँ र हामी त्यसैले हरेक अङ्गहरूको आफ्नो आफ्नो दायित्व र ड्युटीहरू हुन्छन्, त्यो ड्युटी पुरा गरोस् भन्ने हो। त्यसैले हामीले अरू राजनीतिक दलहरूलाई पनि संविधान कानुनले दिएको ड्युटीभित्र सबै रहन आग्रह गर्छौँ।
त्यसो भए यसपटक तपाईँहरू सर्वसम्मत रूपमा 15 जना पदाधिकारीहरूको निर्वाचित गर्ने हो, सर्वसम्मतबाटै गर्ने हो।
हामी अब प्रयत्नमा छौँ, किनभने हामीले त्यही प्रक्रिया अनुसार स्थानीय पालिका अधिवेशनदेखि लिएर यो सबै प्रक्रियाहरू हामी सर्वसम्मत प्रक्रियाबाटै अगाडि आएका छौँ। र मैले अघि नै भने कि यदि सर्वसम्मत हुँदैन, कसैले फेरि कसैलाई सर्वसम्मतको नाममा जबरजस्ती ढङ्गले उम्मेदवारी हुनै पाइँदैन भन्ने हामी कहीँ राख्दैनौँ, किनभने हामीले स्वतन्त्रपूर्वक सबैलाई आफ्नो विचार राख्ने अवसर दिइन्छ र आफ्नो उम्मेदवारी घोषणा गर्ने अवसर दिइन्छ र तीभित्रबाट सर्वसम्मत सबभन्दा पहिले त उम्मेदवारी दिनु पर्यो, को को उम्मेदवार हुन्छन् ती उम्मेदवारहरूको बीचमा सहमति प्रयत्न खोज्ने हो र उहाँहरूको बीचबाट कसैले फिर्ता लिएर त्यहाँ चाहिँ जतिजना चाहिने हो त्यति मात्र उम्मेदवार बाँकी रह्यो भने त्यो सर्वसम्मत अथवा निर्विरोध घोषणा गर्ने हो। त्यो प्रक्रिया सबै अपनाइन्छ र त्यो प्रक्रियाभित्र भोलि आवश्यक सङ्ख्याभन्दा बढी उम्मेदवार बाँकी बस्यो भने हामीले त्यो निर्वाचन प्रक्रिया अपनाउँछौँ। निर्वाचनको लागि सम्पूर्ण तयारी छ।
यो महाधिवेशनमा कति खर्च गर्दै हुनुहुन्छ?
हामीले अहिले बजेटको हिसाबले 7.5 करोडको अनुमान गरेका छौँ।
जुन डिजिटल माध्यमबाट तपाईँहरूले चन्दाको लागि आह्वान गर्नुभएको थियो, आजसम्म कति पैसा सङ्कलन भयो?
एकदमै राम्रो छ, कार्यकर्ताहरूले एकदम उत्साहपूर्वक हामीलाई चाहिँ अब पार्टी कोषमा अब पैसा हाल्ने काम सुरु भइरहेको छ, सजिलो माध्यम अपनाएका छौँ। त्यसो हुँदाखेरि अहिले करिब करिब हाम्रो लगभग 25 लाख जति यो 4-5 दिनको भित्र आएको देखेका छौँ। त्यसो हुँदा केही रकम हामीले महाधिवेशनको लागि खर्च हुने केही प्रतिशत रकम हामी यसबाट चाहिँ जुटाउन सक्छौँ। यहाँ व्यक्तिसँग भन्ने भन्दा पनि नेकपा एमाले आज सबै मनोविज्ञान कार्यकर्ताको मनोविज्ञान चाहिँ एकताबद्ध पार्टी देख्न चाहन्छ। धेरै हन्डर कष्ट खाएको छ र एउटा सलसलाउँदो पार्टीभित्र अनेक खालका चाहिँ बवन्डरहरू खडा भएर जेसुकै भए पनि नेकपा एमालेकै नेताहरू थिए, तर नेताहरू बाहिर जानुभएको छ। त्यसैले उहाँहरूलाई पनि अब त्यो खालको परिस्थिति चाहिँ अब नबनोस् भनेर उहाँहरू सबैलाई नेकपा एमाले जतिको एउटा विशाल घर, एउटा पार्टी, यो पार्टीभित्र सबै खालका व्यक्ति व्यक्तित्वहरू, सबै नेताहरू अटाउँछन् र कन्फ्युजन छैन। हामी केपी ओलीकै नेतृत्वमा नेकपा एमालेलाई अगाडि बढाउँछौँ। पार्टी अध्यक्षमा उहाँ नै सर्वसम्मत हुने हो र उहाँकै अगुवाईमा नेकपा एमाले अगाडि बढ्ने भएको हुनाले त्यही अनुसार हामीले त्यही मनोविज्ञानका साथ काम गर्छौँ।
यही हिसाबले गयो भने त तपाईँहरूको पालै नआउने रहेछ नि त। के लाग्छ?
अब पार्टी चाहिँ कस्तो हो भने कुनै व्यक्ति विशेष अथवा उमेर विशेषले तोकिँदैन, क्रियाशीलता, काम र उसको क्षमता त्यो सबै कुरा जाँचिन्छ। त्यसो भएको हुनाले काम गर्ने क्षमताशाली व्यक्ति व्यक्तित्वहरू एमालेमा जति पनि छन् र ती व्यक्ति व्यक्तित्वहरूले कुनै बेला पार्टीको अगुवाई र नेतृत्व गर्ने अवसर प्राप्त गर्नेछ। तर अहिले चाहिँ होइन, अहिले चाहिँ केपी ओलीकै अगुवाईमा हामी अगाडि बढ्छौँ।
अहिलेसम्म देखेको विभिन्न राजनीतिक पार्टी होस्, एमाले होस्, सबै पार्टीको जसको नेतृत्वमा पार्टी गठन भइरहेको छ त्यही व्यक्तिलाई पनि सरकारमा लैजाँदाखेरि देखिएको यो गुटबन्दीलाई तपाईँहरूले चिर्न कतिको सक्षम हुने सम्भावना छ अहिलेको?
हामी एकदमै प्रयत्नशील छौँ, 100% चिर्न सक्छौँ यो म भन्दिनँ, तर पनि हामी अधिकतम रूपमा हाम्रो एमाले भित्र हामीले यो सबै खालका समस्याहरूलाई समाधान गर्ने र अहिले एकदमै त्यो सकारात्मक दिशातर्फ एमाले अगाडि बढेको छ कि यसको तल्लो तहको कार्यकर्तादेखि लिएर उच्च तहको नेतृत्वसम्म पनि सहमतिको वातावरणमा छ। त्यति मात्र होइन, हरेकलाई के थाहा छ भने कि यो पार्टीभित्र मेरो सुरक्षित छ, म सुरक्षित छु, त्यो भावना छ। त त्यो भावना विकास भएको छ र अझ थप त्यो भावनाको विकास गराउँछौँ र हामी राष्ट्रिय महाधिवेशन पश्चात नै हामी लगत्तै पार्टी सदस्यताको, नयाँ सदस्यताको आह्वान गर्दैछौँ। हामी करिब 9 लाख प्लस हाम्रो पार्टी सदस्य छ र त्यसमा हामी 15 लाख पार्टी सदस्य बनाउँछौँ र 15 लाख पार्टी सदस्यको एउटा सङ्गठित, एकीकृत र सर्वसम्मत त्यो वातावरण बोकेर त्यो पार्टी चुनावमा अगाडि बढ्छ।
जसरी नेपालको नक्सामा पछिल्लो पटक कोरिएको कालापानी सुस्तादेखि लगाएका ती क्षेत्रहरू छन्, त्यहाँबाट पनि तपाईँहरूको प्रतिनिधित्व होला?
त्यो जिल्लाबाट प्रतिनिधित्व छ, जिल्लाबाट प्रतिनिधित्व छ।
जिल्लाबाट मात्रै हो, त्यो क्षेत्रबाट छैन।
क्षेत्रबाट त्यहाँ हाम्रो पार्टीको व्यवस्था चाहिँ के छ भने पार्टी सदस्य भएको 10 वर्ष भएको हुनुपर्छ भन्ने छ। त्यसैले त्यो प्रावधानले पनि त्यही तपाईँले जुन ठाउँको भन्नुभयो त्यो क्षेत्रबाट सम्भव भएन, तर त्यो जिल्लाबाट प्रतिनिधित्व छ।
तपाईँहरूको उद्घाटन सत्रमा प्रचण्ड आउने सम्भावना के छ?
अब हामीले निम्तो गरेका छौँ।
कुनै रेस्पोन्स आएको छैन?
प्रधानमन्त्रीज्यूको चाहिँ म आउँछु भन्ने सन्देश छ, त अरूको हकमा हामीले त्यो सन्देशहरू खोजिरहेका छौँ, आउनुहुन्छ होला, हामी कोसिस गर्छौँ। धन्यवाद।